उहाँ?
ए, ऊ आएको छैन।
के चाहिँ?
निनी।
कुन निनी हौ?
सु गर्छ।
कस्तो सु?
के?
ए, आउँछ होला बिस्तारै, यहाँ गर न गर।
One, two, three. सु।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। देख्न सक्नुहुन्छ म अहिले कहाँ आइपुगेको छु त, यहाँ डाँडातिर छु है त गाइस। हेर्नु त, ट्याक्कै ढुङ्गाको चुचुरोमा आइपुगेको छु। अनि आजको गाउँको भ्यू चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ होइन। अब हल्का हल्का घामहरू देख्नु भइरहेछ त्यहाँतिर है। अनि उता पारिपट्टि चाहिँ तपाईँको बादलले छोपेको छ, यता गाउँतिर चाहिँ हल्का हल्का चाहिँ घाम लागिरहेछ। अनि यहाँतिर यो तपाईँहरूलाई जाँदा जाँदा यहाँ टिम्बुर पनि देखाइदिनु पऱ्यो। हेर्नु त टिम्बुर, टिम्बुर चिन्नुहुन्छ कि चिन्नुहुन्न तपाईँहरूले? यहाँतिर यस्तो हुन्छ कि टिम्बुर अब रातो रातो हुन थालेछ। धेरै राम्रो मजाको रातो भइसकेपछि टिपेर सुकाउनु मिल्छ क्या यो अचार खानुको लागि। अनि त्यही भएर यता पनि टिम्बुरको बोट, यता पनि टिम्बुरको बोटै बोट छ। अनि सबैजनालाई thank you so much है, भ्युज हेरिदिनु, ए भिडियो हेरिदिनु भइरहेछ होइन। हल्का फुल्का थोर थोरै भ्युज आइरहेछ, त्यति भए पनि बहुत खुसी लागिरहेछ। तपाईँहरूलाई त्यही भन्न चाहन्छु। युट्युबले पनि राम्रै इम्प्रेसन फालेछ, सब्सक्राइबर अनुसार एकदमै राम्रो इम्प्रेसन फालिरहेछ। तपाईँहरूले पनि हेरेर साथ दिनु भइरहेछ, thank you so much भन्न चाहन्छु त्यसको लागि। अनि आज चाहिँ सानो कामले गर्दा चाहिँ हामी चाहिँ सल्लेरीसम्म जानुपर्छ, त्यही भएर जाँदैछौँ। हेर्नु त यहाँतिर खम्बु, यो हो क्या खम्बु, खम्बु यस्तो छ गाइस। अब यो बार नाघेर सुत्दै जानुपर्छ यस्तो तरिकाले। आइया हो, अब यो बाटो त हिँड्नु सकिन्छ कि? हेर्नु त झाडी झाडी, यो बाटो अब त्यति मान्छे नहिँडेपछि यस्तो झाडी झाडी हुँदैछ क्या। हेर्नु त अब म झाडी झाडीको बाटो चाहिँ गइरहेको छु है त गाइस। म अब यहाँ तल पुग्नुपर्ने हुन्छ, फर्स्टमा गाउँमा पुगिसकेपछि मात्र त्यहाँबाट फुत्तै ओपै हेर्नु त यसरी उफ्रिँदै जाँदैछु है म। अब सानो मृगको बच्चा रहेछ यहाँतिर, के न के आयो भनेको होला बिचरा, सानो सानो रहेछ, धेरै ठुलो त होइन त्यो। पुरा हेर्नु न कस्तो जङ्गलै जङ्गल जस्तो क्या। म अब हिँड्दैछु है गाइस, ल किप वाचिङ, हेर्दै गरिदिनु होला। कि मैले भिडियो बनाएको छु नि गाइस, यहीँतिर हो क्या भालुले गाउँमा हालेको चाहिँ। माथिबाट चाहिँ क्लियर देख्दैछ, यहाँबाट चाहिँ त्यति देखेन, माथि डाँडाबाट चाहिँ देख्छ नि त। यहीँ हो है त गाइस, यो भालुले गाउँमा हालेको ठाउँ देख्न सक्नुहुन्छ। म यहाँ त अब त गाउँ बिचतिर आइपुगेँ, हेर्नु न। यहाँ चाहिँ गुम्बा, गुम्बाको दर्शन पनि गरेर आएँ म। अनि यहाँतिर आइपुगिसकेको छु है गाइस। ल हेर्नुहोस्, हामी चाहिँ अब यहाँ सल्लेरीबाट फर्किसक्यौँ। अगाडि हुनुहुन्छ हाम्रो सोनम सर, पछाडि चाहिँ म यहाँ भिडियो बनाउँदै जाँदैछु। अब हामी जाने भनेको चाहिँ ऊ पारी थोरै रोड देख्न सक्नुहुन्छ, त्यहाँबाट उता जानुपर्छ। अनि अब यो पिच चाहिँ त्यति छैन, उ त्यो परसम्म मात्र छ, त्यहाँदेखि सबै अफरोड कि के ग्राभेल ओछ्याएको मात्र छ है त गाइस। यहीँसम्म हो पिच। अब यहाँबाट चाहिँ हाम्रो ढाड चाहिँ मजाले मस्किन्छ। ऊ पर सेतो सेतो देख्न सक्नुहुन्छ, त्यहीँबाट जाने अघि हेर्नु त गाइस, ऊ पर। ल हेर्नुहोस् हजुरहरू, खै त गाईहरू पनि आज पारीतिर हेरेको, गाईहरू पनि छैन रहेछन्। आज यतै वारी नै छ जस्तो छ। छनु चाहिँ गाइस के गर्नु, अब आज अलिकति भिडियो हल्का छोटो हुने भयो। अब कतातिर छ अहिले, अब आइसकेपछि चाहिँ फेरि हेर्नुपर्छ गाईहरू कता कता कुनतिर गइन्, केही थाहा पनि छैन। मकैहरू हेर्नु त अब कस्तो मजाले जाङ्गिनु थाल्यो। यहाँतिर अस्ति तपाईँको अस्ति चाहिँ आलुले गर्दा त्यस्तो देख्दैन, अहिले चाहिँ अब यो आलु हटाइसकेपछि चाहिँ यसरी देख्न थाल्यो है त। अब गाई हेर्नु जानुपर्छ एकछिनमा, कता पुग्यो हेर्नुपर्ने हुन्छ गाइज, गाई हेर्नुपर्ने हुन्छ। ए आइसकेछ है, म पनि ठ्याक्कै भिडियो बनाउँ भनेको के चाहिँ आज त छिट्टै के अरे गाई आएर हेर्नु न, मेरो कन्टेन्टै बनाउनु मिलेन उहाँ।
ए, ऊ आएको छैन।
के चाहिँ?
निनी।
कुन निनी हौ?
सु गर्छ।
कस्तो सु?
के?
ए आउँछ होला बिस्तारै, यहाँ गर न गर।
One, two, three. सु।
हुँदै भयो नि।
ल अँधेरो भइसक्यो गाइज अन्त।
I'm रोनाल्डोको फ्यान। ओके।
ल हिँड हिँड, उस दुईजना त आयो होइन त। ल आज चाहिँ आफै आइसक्यो गाइज। मेरो कन्टेन्ट जहिले पनि पर पाहाड कुनतिर हुन्थ्यो परबाट, अनि के अरे सिंहसरहरूले खेद्दै गरे त नि पर उताबाट। मेरो कन्टेन्ट मुख्य कन्टेन्टहरू पो हो त बिचरा यिनीहरू त। मैले सबै कन्टेन्ट यिनीहरूसँगै बनाउँछु कि यिनीहरू बोल्दैछ। के भयो तँलाई? हँ, चिनेन क्या हो यो? यिनीहरूले किन चिनेन गाइस थाहा छ तपाईँहरूलाई? किनभने मैले आज केस काटेर आएको छु। यो भित्र किन पसिस् त? उता जा। गाइस भन्नु होला कस्तो देखिरहेको छ केस काट्दा। खाकिम पनि आएको छैन। ए पर थुनिदेऊ त्यो। ल यिनीहरू गोठमा आइसक्यो आज चाहिँ फाइनली। छैन, अघि भर्खर त पसेको, माथि भित्र पस्नु खोज्दैछ। यो चाहिँ सोङमा हो गाइज, यो उवाको सोङमा हो है त। ल ल बाँधिदेऊ बाँधिदेऊ, ऊ त्यहाँ कोटाउनुपर्छ अरे यिनीहरूलाई। यस्तो पो छ त। यो उवाको सोङमा हो गाइज।
कुखुरालाई म त कुखुराको प्वाखको कान कोट्याउनु भनेर गरेको थिएँ। कुखुराको यसो सिर्को कच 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 छैन परेको कुखुरा त है। थाहा छ, यस्तो जुकाले यसो खाइदिएछ तिसनमा।
ए ठुलोले कि सानोले?
ठुल्ठुलो खाइदिएछ अगाइसकेको छ यसो।
ए बिचरा। यहीँको हो क्या गाइज? म तपाईँहरूलाई मकै हो क्या हो? हेर त ओइ बुढी, मकै देखाउँछु गाइज। मकै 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 मकै। तर यो मकै चाहिँ खानु हुँदैन है गाइज। यो मकै चाहिँ के को लागि हो थाहा छ तपाईँहरूलाई? यो मकै चाहिँ घाँसको लागि हो, घाँसको लागि हुन्छ मकै। ओहो पछि त यही पो लगेर मासतिर सार्नु पऱ्यो यार। ऊ यतातिर हेर्नु त यस्तो मजाले फल्दैछ। यो सबै त्यो गाईको लागि हो। यो यिनीहरू गाईहरू छ नि गाई, यिनीहरूकै लागि यो घाँस हो क्या। अस्ति हामीले यहाँ मेसिन जोतेको पनि यहीँ हो। तपाईँहरूले कतिले हेर्नु भएको छ होइन भ्लग, तपाईँहरू डेली भ्युवर्स हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई थाहा छ है। यहाँतिर चाहिँ मकै हो क्या। यो मकै यस्तो बाक्लो भएको चाहिँ रोपा सार्नु पऱ्यो क्या, लगेर ठाउँ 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 रोपा सारिदियो भने अलि राम्रो हुन्छ होला क्या। अलि ठाउँ पायो भने चाहिँ मजाले फल्छ कि जस्तो लाग्छ होइन गाइज। अनि अब आजको लागि चाहिँ अब भिडियोहरू चाहिँ यत्तिकै भन्नु पर्ला जस्तो छ होइन। यी मकै नै मकै रहेछ नि त, यस्तो मजाले हौसिएर आएछ, छिटो छिटो आउँदो रहेछ यो मकै त। हेर्नु त सबै तिनीहरूलाई घाँस। यो त हामीले डोँड खानु मिल्दैन नि। यो त सबै घाँस मात्र हुन्छ। त्यो अहिले हरियो मकै हुन्छ नि तपाईँहरूको होइन, तल औलतिर त हुँदैन। यसलाई भनिन्छ, यो हो जरिङ्गो साग, जरिङ्गो हो क्या, यसलाई भनिन्छ जरिङ्गो, जरिङ्गो साग हो, जरिङ्गो जरिङ्गो हो। यो चाहिँ बत्तीको लाइन हो गाइस, यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो जरिङ्गो जरिङ्गो जुरुङ्गो यस्तो हो। यहाँतिर माथिबाट बुरुरुरु फलेको जस्तो चाहिँ फलेको होइन, उम्रेको देख्दैछ क्या। हेर्नु न मकै त। आज अलिकति ढिलो हुने भयो मेरो भिडियो अपलोड चाहिँ, ढिलो ढिलो हुने भयो है त गाइस, ढिलो हुने भयो, ढिलो ढिलो। मकै पनि फलेछ, अब यो सबै घाँस हुन्छ। यहाँबाट एकचोटि जुनबेसी गाउँ देखाइदिउँ तपाईँहरूलाई, दर्शन गराइदिउँ होइन। जाँदा जाँदै देख्न सक्नुहुन्छ। अब रात परिसक्यो, 6, 6:30 हुन लागिसक्यो होइन। यहाँतिर टाइम हेर्दाखेरि यस्तो छ, पुरै बादलले घेरेको छ, यस्तो छ है त गाइस आजको छ। अब दुधी जान्छ किन आउनु यहाँ? मकै के अरे मकै सबै सरी मकै ट्याम ट्याम हुन्छ क्या। होस् अब म उसो भए म उँभो गएँ त। यो मकै हेर्दै उँभो जानु पऱ्यो क्या म। उँभो जान्छु क्या, तिमी मकै हेरेर आउनु त। यो त सार्नुपर्छ जस्तो छ है मकै त, कुनै ठाउँ त हेर्न है। अनि यो त छिटो फल्छ नि त अहिले रोपेको भन्दा, प्वाक्क लगेर उखा लगेर सारिदिनुपर्छ है माथि। ऊ यहाँतिर हेर्दै यस्तो यस्तो एकै ठाउँमा हेर्न यहाँ, यो त हेर्नु त गाइस यस्तो छ, हेर्नु त एकै ठाउँमा तिन तिनवटा छ। यो त सार्ने हो, अर्को रोप्नुभन्दा त।
बाक्लो हुन्छ नि।
होइन क्या, माथि नभएको ठाउँमा चाहिँ त्यो बिच बिचमा छ त कुनै ठाउँ।
मैले त फेरि हिजो छोडिदियो।
ए उसो भए पलाउँछ होला, त्यही पलाओस्। हराङ हुरुङ उम्रिँदैछ क्या। Thanks for watching guys, don't forget to like, comment, share, subscribe. Okay, bye bye. अब यो पाती पनि फार्ने बेला भयो, अलिक ठुलो भइसकेपछि फार्नुपर्छ
मेरो फाटेको पनि त्यहाँ हाम्रो उमा लगाउनु।
बिस्तारै। अब यो अलिक भइसकेपछि फार्नुपर्छ। ओके, बाई बाई गाइस। यो खै के हो, सिमीहरू के होला नि,
ए होइन, गाजर।
गाजर।
गाजर होइन के
हुन्छ खै के हो कि। ल ओके, बाई बाई गाइस।